सात समुद्र पारीबाट म परदेशीको नमस्कार। यो मेरो मात्र कथा होइन, लाखौं नेपालीको कथा ओकल्दैछु, कृपया सुनिदिनुहोला।
म जन्म्याको माटो सुन भन्दा महँगो भइगयो। म जन्म्याको माटो सुन भन्दा महँगो भइगयो। आकाशको बाटो हिँडेर पुगिन छैन। आकाशको बाटो हिँडेर पुगिन छैन।
मेरा बाबा आमाले जति गाली गरे पनि, जति हप्काए पनि म उहाँहरूकै वरिपरि बस्न चाहन्छु। म मेरी अर्धाङ्गिनी र मुटुका टुक्राहरूलाई दिनको एकपल्ट भए पनि हेर्न र सुमसुम्याउन चाहन्छु। तर व्यवस्था छ, यो बिरानो ठाउँमा नौला मान्छेसँग फिटिक्कै बस्न मन छैन।
छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। दिन काटुमा क्यारी बिराइनो ठाउँ नौला मान्छे। दिन काटुमा क्यारी बिराइनो ठाउँ नौला मान्छे।
कहिलेकाहीँ यस्तो पनि सोच्ने गर्दछु, दैव लाग्नुभन्दा पहिला कसैको दास भएर बस्नुभन्दा बरु लास भएर आफ्नै देश फर्किदिउँ। तर कहाँ सकिँदो रहेछ र।
परदेशकै बास भई जिन्दगी गई जान्या हो कि, परदेशकै बास भई जिन्दगी गई जान्या हो कि, कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालिकको दास भई।
फर्किन्छन्